My God! Hello!
Cool
Big fan!
Hello, को हो?
Oh my God!
accept हानिदिउँ न। को हो? एक्सेप्ट हानिदिउँ न।
Accept हानिदिउँ न।
को हो? एक्सेप्ट हानिदिउँ न भनेर भन्नु भर्खर।
उसो मलाई लिटरली मलाई फेकेको जस्तो लाग्दै थियो क्या साँच्ची, त्यही भएर मैले ल नि त भनेर हानिदिएको हो साँच्ची भनेको।
ए ठिक छ, ठिक छ। मोमो।
साइड
तपाईँले मलाई जोइन गर्नुहुन्छ भनेर मैले एक्सपेक्टै गरेको थिइनँ क्या।
त्यस्तै काम गर्छु म अरे।
होइन होइन, आज बर्थडे थियो कि मेरो, आज बर्थडे भएर जाने।
बिग फ्यान। साँच्ची हो र तपाईँको बर्थडे?
कुल दाजु
आज मेरो बर्थडे थियो, त्यही भएर अब यसो रमाइलो गर्नलाई खाना पुगिरहेको थिएन कि यहाँ केटाहरूलाई खानासाना बाँड्नु पर्ने थियो, हल्का मोमो चाहिरहेको थियो लाइभमा।
ए भगवान्, प्लिज।
स्क्रिन रेकर्ड गरिदिएको ल ल, तपाईँको फलोवर्स बुटुङटुङ बढ्न थाल्यो बहिनीजी।
आयो हजुर, तपाईँ मेरो मसँग जोडिदिनु भयो मेरो आज धन भाउजू। कस्तो भाउजू हौ कतिका,
फुल ग्याङ आइराख्नु भएको छ क्या तपाईँकोमा सबैजना कमेन्ट हान्नको लागि।
त्यसो नभनौँ न।
ठिक छ, ठिक छ। मोमो,
हजुर,
तिम्रो नाम चाहिँ के ममता हो?
मेरो नाम ममता।
अँ।
नो नो, मेरो नाम सुजना।
ए सुजना हो। ए ल ल, ठिक छ।
हजुर,
आज बर्थडे सर्डे थियो, ह्याप्पी बर्थडे पनि भनिनौ, ठिकै छ, जानै पर्ने हुन्छ अब।
साँच्ची हो र? म बित्था जस्तो लाग्दैछ।
साँच्चीकै नै हो, कहाँ म खिचा गर्छु जस्तो लाग्यो तिमीलाई? साँच्चीकै नै हो।
नराटी भन्नु त स्विट 16 पुग्नु भयो होइन त?
16 चाहिँ होइन, 19 चाहिँ भयो।
होइन, 16 भन्दा एक दिन म पत्याइन।
पत्याएनौ? ठिकै छ, 16 नै छु त अहिले पनि, गालामा रसै छ।
हजुर, तपाईँ 16 गालामा मात्रै। सो सरी, मैले त्यो वेमा भनेको होइन।
ल ठिक छ, ठिक छ।
So sorry.
गाइजहरू फेरि हाँसेर के मोमो एकदम है, बर्थडेको दिनमा मैले जोइन गरेँ भनौँ न, जोइन गराएको थिएँ कि, अनि ह्याप्पी बर्थडे पनि भनिनौ पनि गरिनौ। तिम्रो घर चाहिँ कता भन त?
ह्याप्पी बर्थडे, 100 वर्ष बाँच्नुहोस्। केपी ओली पछिको नेक्स्ट तपाईँ नै हुनुपर्ने हुन्छ हाम्रो देशको
प्रधानमन्त्री।
प्रधानमन्त्री नै होइन। तपाईँको किडनी सुरक्षित रहोस्। अरू त खै के भन्नुपर्ने हो तपाईँलाई तपाईँको बर्थडेको उपलक्ष्यमा? केक काटिदिन्थेँ, अलिकति ढिलो जोइन हुनुभयो, केकको पसल पनि बन्द छ फेरि हाम्रोतिर।
खतरै कुरा भन्यो। ठिक छ, ठिक छ। अर्को भोलि पनि हो त मेरो बर्थडे, भोलि पनि 2 दिन मनाउँछु म।
रातिको 12 बजी जन्मिनु भएको हो तपाईँ?
होइन, आज तिथिमा पर्यो, भोलि इङ्ग्लिस डेट, पर्सि चाहिँ नेपाली डेट हो कि।
अन ए, तिनचोटि मान्छे कसरी जन्मिन्छ हौ? हौ
3 दिन अब खै यस्तै यस्तै गरेर पार्नु अब।
होइन हौ, कुलबोईको के भन्छ आज र भोलि मात्रै बर्थडे रहेछ, मेरो झन् दिनै पछि बर्थडे हुन्छ।
हो र, तिमीसँग चाहिँ भेट्न मन लाग्यो मलाई। खै
दिनै पछि जन्मिने मान्छेसँग
मान्छेको त औरा नै अलग होला फेरि।
अब मेरो औरा त हतपत कसैसँग भाइब नै गर्दैन नि फेरि।
हो र, के हो तिम्रो टाइप चाहिँ भन त?
हो नि। हजुर,
तिम्रो टाइप चाहिँ के कस्तो हो?
मेरो डाइट,
डाइट होइन हौ, टाइप मैले बुझिहालेँ।
टाइप हौ।
मेरो टाइप चाहिँ ठ्याक्कै तपाईँ जस्तै हो।
Oh my God, only sweet 16 हौ नाना।
अन्ली स्विट होइन, के छ त होइन हौ, के छ त होइन कुल भाइ, स्विट 16 हुँदा के भयो त, मायामा एज हुन्छ त हुँदैन नि होइन।
ओन्ली स्विट 16 फेरि गाह्रो छ नि।
Age doesn't matter in love पनि।
Age doesn't matter, गाह्रो छ।
अपुई 18 वर्ष मुनिको त मैले एक नजरले नै हेर्नु छोडेको हौ।
तिमी नहेर न त, मैले हेरिसकिसकेँ त।
हो न, हुन्छ नि, हामीले मान्यौँ।
ठिक छ ल, एकदम है खुसी लाग्यो। तिम्रो पछाडिपट्टि त्यो देखाउ त, पछाडिपट्टि तिम्रो फोटोको तलपट्टि त्यो छ नि, पछाडिपट्टितिर हेर त।
This one?
अँ त्यो यस्तो चार कोसे यस्तो के भन्छ त्यसलाई?
सिलाम साकमा
हो सिला हो, त्यसले त मैले त्यो एकचोटि मैले त्यो कोटमा लगाउनको लागि खोजेको थिएँ, भेटिनँ होइन।
यो त होइन, ठुलो छ नि त, यो त कोटमा लाउने होइन क्या यो।
ए सुन, उसको हातमा के छ अरे तिम्रो हरेक दिन बर्थडे बन्नेवाला मेरो टाइपवाला।
सजाउनेवाला हो यो।
सुन त, तिमीले मेरो लागि यो अहिले भर्खरै उनको स्वेटर भन्ने मुभी हेऱ्यो होला नि होइन?
भन्नु न। अँ
तर के छ भन्दाखेरि कसरी मजाले उनको स्वेटर सिएर राखिदिएको छ हिरोइनले होइन।
Why to worry, तपाईँलाई सिलाम साक्न मनपर्छ, तपाईँलाई म उनको स्वेटर के, तपाईँलाई म उनको सुटै सिलाइदिन्छु।
ल ठिक छ, त्यो सिलाम सागमा चाहिँ सिलाएर राख, म
उन भनेको
अँ, ल हुन्छ।
आउँदैछु त्यहाँ, बुझेनौ? साँच्चीकै नै आउँदैछु म फेरि।
आया,
10वटा जति तपाईँलाई।
ल हुन्छ, तर उसको हातले बनाएको 5वटा, तिम्रो हातले बनाएको 5वटा।
मलाई त आउँदैन को।
तिमी सिकाउन त मेरो लागि।
म सिकाइदिइहाल्छु नि।
कस्तो आन्टी लभर परेछ। स्विट 15 के बोल्या?
त्यही त, स्विट 15
होइन होइन, म आन्टी नै हो, म आन्टी नै हो।
होइन, देखिँदैनौ त्यस्तो त।
मलाई आन्टी भनिसक्यो, मलाई आँसु आइसक्यो यहाँ।
नलाग्ने, रातभरि छटपट छटपट हुने। अनि योभन्दा पहिलापट्टि एउटा लभ थियो,
त्यो सबैको हुन्छ प्रभु। प्रभु मेरो पनि थियो त, मेरो पनि थियो
त्यसको मात्र याद आएको आइ गर्ने। के हो यो सब? यो कुराहरू कसरी हटाउने, कसरी के गर्ने?
प्रभु। पहिलो प्रेम त बिर्सन गाह्रो हुन्छ त प्रभु, मेरो पनि थियो त, म के भनौँ अब, त्यो गाह्रै हुन्छ।
पहिलो प्रेम होइन कि योभन्दा पहिलाको पुरानो प्रेम चाहिँ थियो कि, पुरानो प्रेम, पहिलो प्रेम त होइन।
त्यही त, पुरानो भनेको पहिलो होइन त।
होइन होइन, अलिकति गाह्रो भइरहेको छ
अब प्रभु यस्तो दोस्रोले बिर्साउने, दोस्रोले बिर्साउने त्यसलाई, कुरो त्यही हो, अरू केही पनि होइन।
मलाई। त्यो बिस्ताराबाट बेडबाट उठ्नै मन नलाग्ने, मोबाइल चलाएको चलाइ गर्न मन लाग्ने, पढौँ किताब हेऱ्यो कि निन्द्रा लाग्ने होइन। अब बाहिर गएर त्यो नै कहाँ गरे नहुने है, सुतेपछि
प्रभु प्रभु प्रभु, यो त टिकटकको भूत चढ्या हो,
हो।
सही हो, टिकटकको भूत चढ्या हो यो।
के गर्दा ठिक होला त? वरदान दिनु पर्यो गुरुजी, वरदान।
साथीहरू सबैले फलो गरिराख्नु होला है। अहिले यहाँ हामी कुलबाईसँग गफ गर्दैछौँ, बरु फुर्सदमा मलाई सोध्न सक्नुहुनेछ, बरु सबैले फलो गरिराख्नुहोस्।
एकछिन सुन्नु, तपाईँले मेरो कुरा त
तपाईँको हात देखाउनु, हात देखाउनु मलाई, राइट ह्यान्ड। म पाम रिडर पनि हो खासमा।
हुन्छ।
एकछिन है। लभ लाइफ, लभ लाइन एकदम ओके छ। तपाईँ एकदम डिप लभर हो, जसलाई लभ गर्नुहुन्छ एकदम डिपली गर्नुहुन्छ। देखाउनु देखाउनु, हेर्दैछु त। जसलाई गर्नुहुन्छ डिपली गर्नुहुन्छ। सूर्य रेखा एकदमै राम्रो छ, सूर्य रेखाले माइन्ड लाइन छोएको छ, उच्च मान सम्मान पाउनु भएकै छ। जसै पनि टिकटकको माध्यमबाट राहु पर्वत राम्रो रहेछ। यो सेन्टर पाउनेको राहु हो, राहुले गर्दा तपाईँले चाहिँ टिकटकमा चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ, त्यो पनि ठिक छ। तपाईँको हेल्थमा समस्या आउँछ ब्रदर यार आफ्टर 45 इयर।
आफ्टर 45
सुन्नु, नडराउनु नडराउनु, आयु दीर्घायु छ, तर आफ्टर 45 पछि मेडिसिन लिइराख्नुपर्ने समस्या देखिरहेछ।
गुरु,
लेखेर राख्नु, लेखेर राख्नु होला। हो तपाईँको अब सुन्नु म भन्छु, यसरी मच क्लियर चाहिँ देखिँदैन, मच क्लियर चाहिँ देखिँदैन लाइन होइन यसरी, किनकि अब यो फिल्टर लगाएको हुन्छ, मैले फिल्टर लगाएको छु, म त कालो छु नि, यहाँ त गोरो देखिरहेको छु नि त, फिल्टर हुन्छ।
म त यस्तै हो कि फिल्टर सिल्टर छैन, म यस्तै नै हो, एनसी नै। ल हेर्नु त,
अनि यो त्यति राम्रोसँग लाइन देखिँदैन। तर तपाईँको लाइफ लाइन हेर्दाखेरि तपाईँलाई चाहिँ आयु दीर्घायु छ, तर तपाईँलाई बिचमा फुटेपछि एउटा चाहिँ रोगले, डिजिजले लामो समयसम्म सताउने, लङ टाइमसम्म मेडिसिन लिनु पनि अवस्था देखिरहेछ।
केही न केही त उपाय निकाल्नु न, केही न केही त गर्नु न यार, केही न केही। अब के गर्नु?
नै रिमेडी मैले तपाईँलाई भनिसकेँ, तपाईँले बिहिबार बिहिबार पानीमा एक चिम्टी बेसार राखेर स्नान नुहाइसक्नुहोस्। बेसार भनेको त्यसै पनि
बरु म त्यो बेसारमा पनि पानी हाल्छु, म एक दर्जन केरा ल्याएर केरा घरमा टेबलमा राखेर केरामाथि पानी पनि चढाउँछु है।
ओके, त्यो पनि मिल्छ। तपाईँले बिहिबारको दिन केरा डोनेट गर्नुहोस्, केरा दान गर्नुहोस् गरिबहरूलाई। त्यो जो हुन्छ नि गरिबहरू, दुखीहरू, जो मन्दिर परिसरमा जो चाहिँ हुनुहुन्छ असहायहरू, उहाँहरूलाई केरा दान गर्नुहोस्। त्यो पनि केरा भनेको हरियो होइन, पाकेको केरा दान गर्नुहोस्। पहेँलो कलर आएको हुनुपर्छ केरामा, त्यो केरा दान गर्नुहोस्। बिहिबारको दिन गर्दै जानुहोस्, तपाईँले चमत्कारिक लाभहरू प्राप्त गर्दै गर्नुहुनेछ।
हुन्छ गुरुजी, म एकदम है म केरादान गर्न आइरहेको छु सबैलाई है, च्याटमा जति पनि जानुहुन्छ सबैलाई।
एकदम केरा दान फेरि गर्ने बिहिबारको दिन है, केरा दान गर्ने बिहिबारको दिन। तपाईँलाई यो 12 महिना अलिकति बृहस्पतिको प्रभाव त्यति राम्रो छैन, तपाईँले चाहिँ केरा दानले गर्दा तपाईँलाई उच्च लाभहरू हुनेछ। किनकि केरा बृहस्पतिको स्रोत हो।
हुन्छ गुरुजी,
पाकेको केरा, त्यो पनि पहेँलो रङ आएको एउटा कलर आउँछ नि पहेँलो, अझ लोकल केरा हाम्रो गाउँघरतिरको हुन्छ नि, त्यो बजारको हरियो होइन कि बजार गाउँ लोकल पहेँलो केरा, यस यस, त्यो केरा दान गर्नुहोस् एकदम
वाला भइहाल्छ। एकदम खुसी लाग्यो है भेटेर है, तर धेरै ओभर थिङ्किङ गरिरहेको, त्यही पहिलाको पुरै मोर्दानीको याद आएको आयो हुने।
एकदम एकदम ब्रदर, एप्रिसिएट। नै ब्रदरको भिडियो त, ब्रदर त अब मेरो गाउँले मान्छे, म भिडियो हेरेर आउँछु ब्रदर। अनि यार।
म अब आएपछि।